भएका थियौँ। अहिले हेर्नु, 2 वर्षदेखि हामी यहाँ आएर बसेका थियौँ। अनि अब अहिले ढोका लाग्यो। भगवान 12 बजे भगवान सुत्छन् अरे। भगवान हामीले आएर मन्दिरमा आएर भजन कीर्तन गरेको अहिले 2 वर्ष भयो। भगवान उठेर आज मलाई डिस्टर्ब हो भनेर भगवानले भन्नुभएको छैन कहिले पनि। तर यो मान्छेहरूले नै आफै बनाएर भगवानले अब डिस्टर्ब भयो अरे, भगवान सुत्नुहुन्छ अरे।
ढोका खोल्दैनौँ हामी, बस्तीमा बस्ने मान्छेले हामीले हामी बुढाबुढी जान टाढो सक्दैनौँ।
टाढा जान सक्दैन।
तपाईँहरूको माग चाहिँ के हो?
हजुर,
माग के हो त?
हामीहरूको माग ढोका खुलेर हामीले हप्ताको 2 दिन भजन कीर्तन गर्न पाउँछ, 2 घन्टा।
अनि ढोका कसले लगायो?
ढोका त अब यहाँका समितिहरूले नै लगाएको होला। अब समितिहरूले हामीहरूले बनाउँदा उनीहरू आउँदैनन्। हिजो पनि आएनन्, आज पनि आएनन्।
समितिको अध्यक्षको नाम के हो?
समिति अध्यक्षको नाम चाहिँ डिबी केसी।
डिबी केसी। उहाँले नखोल्ने भन्नुभयो?
अध्यक्षको नाम के हो? डिबी केसी हो।
सरस्वती नगरमा अवस्थित शिव पञ्चायन मन्दिर जो बिचमा रहेको छ, यहाँ चाहिँ दर्शनाभिलाषीहरूले यहाँ चाहिँ मन्दिर व्यवस्थापन समितिले चाहिँ बुढाबुढीहरूलाई दर्शन भजन कीर्तन गर्न नदिएर चाहिँ उहाँहरू आन्दोलनमा
छोरीका घर बसेकी छन्। टाढो भयो भनेर यहाँ आएकी छन्। पञ्चायनेश्वर महादेवको दर्शन गर्न भनेर, बस्न भनेर आज ढोका खुला हुन्छ किन हो? ढोका खुलै।